हरेक कुरा गर्ने सही र गलत दुवै तरिका हुने गर्दछन्। यदि कुनै काम तपाईँ सही तरिकाले गर्नुहुन्छ भने त्यो कामले तपाईलाई सङ्गतिपूर्ण, सुन्दर र सफल बनाउनेछ भने त्यही काम तपाईँ गलत तरिकाले गर्नुहुन्छ भने त्यो असङ्गतिपूर्ण लाग्नेछ र त्यसले तपाईलाई असफल बनाउनेछ। गीत गाउने सही र गलत दुवै तरिका हुन्छ। तपाईँ रोटी पकाउनुहुन्छ भने रोटी पकाउने पनि सही र गलत दुवै तरिका हुन्छ। बलिङ गर्ने सही र गलत दुवै तरिका हुन्छ। गजल लेख्ने सही र गलत दुवै तरिका हुन्छ। वीणा बजाउने सही र गलत दुवै तरिका हुने गर्दछ। यसै गरी जीवन जिउने पनि सही र गलत दुवै तरिका हुने गर्दछन्। जीवन पनि एक विज्ञान हो र यसलाई नियमसङ्गत तरिकाले जिउन जानियो, बाँच्न जानियो भने जीवन सङ्गतिपूर्ण लाग्दछ, सुन्दर लाग्छ र सफल हुन सकिन्छ। तर जीवनका नियमहरूलाई, यी वैज्ञानिक नियमहरूलाई व्यवस्था गरेर हामी अगाडि बढ्न खोज्यौँ भने हाम्रो जीवन एकदमै असफल हुन सक्छ र हाम्रो जीवन नर्क समान हुन पनि सक्छ। एउटा घरमा एउटा वीणा थियो। त्यो सायद त्यो घरमा कुनै समयमा पुर्खामा कोही वीणा बजाउने मानिस थियो होला, तर त्यो वीणा अहिले त्यो घरको लागि घाँडो साबित भइरहेको थियो। मानिसहरू त्यो बच्चाहरू उफ्रिँदा खेल्दा त्यो वीणा झर्थ्यो र त्यसको धुन बच्चा खेल्दा उफ्रँदा वीणा झर्ने गर्थ्यो र त्यसका तारहरू बजेर त्यसले कोलाहल मचाउने गर्थ्यो र घरको शान्ति बिथोल्ने गर्थ्यो। कहिलेकाहीँ राति सुतिरहेको बेला बिरालोले त्यो वीणा झार्ने गर्थ्यो र वीणाको आवाजले त्यो घरका मानिसहरूको निन्द्रा बिथोल्थ्यो। घरका मानिसहरूलाई चिन्ता भयो, यो एकदमै घाँडो भएर गयो, अब यसले हाम्रो शान्ति बिथोल्यो, यो वीणा फ्याँक्नुपर्छ। उनीहरूले निर्णय गरे र एक दिन उनीहरूले त्यो वीणा लगेर बाटोमा कन्टेनर फोहोर फाल्ने ठाउँमा लगेर फालिदिए। त्यही बाटो भएर एक सन्यासी हिँडिरहेका थिए। उनले त्यो वीणा देखे। सायद उनी कुनै बेला राम्रो वीणा वादक थिए। उनले त्यो वीणा उठाए र बजाउन थाले। उनले मधुर तरिकाले वीणा बजाइरहेको सुनेर बाटो हिँडिरहेका मानिसहरू उभिएर उनको वीणाको आवाज सुन्न थाले। त्यो घरका मानिसहरूले पनि त्यो वीणाको आवाज सुने र त्यहाँ वरिपरि सन्यासीका वरिपरि मानिसहरूको भिड जम्मा भयो। मन्त्रमुग्ध भएर सन्यासी वीणा बजाएको बजाएकै गर्न थाले। जब उनले वीणा बजाउन रोके तब घरको मानिसले भने, यो वीणा हाम्रो, हामीलाई दिनुहोस्। सन्यासीले भने, यो वीणा त्यसैको हुन्छ जसले यसलाई बजाउन जान्दछ। यदि वीणा बजाउन नजान्नेहरूले यस जानेन भने यसले तपाईँको शान्ति बिथोल्छ, तपाईँलाई यसले घरमा भाँड भैलो मचाउँछ, अशान्त पार्छ। त्यसकारण वीणा बजाउनु पनि एउटा कला हो। त्यसै गरी जीवन जिउनु पनि कला हो। यदि तपाईँ जीवन राम्रोसँग जिउनुहुन्छ, कलात्मक तरिकाले सुमधुर तरिकाले जिउनुहुन्छ, तपाईँ आफ्नो जीवन सफल बनाउनुहुन्छ भने त्यो तपाईँको जीवन केवल तपाईँको लागि मात्र नभएर समाज र संसारको लागि पनि उपयोगी हुन सक्छ। जसरी ती सन्यासीले बजाएको वीणाको सुमधुर धुनले ती सन्यासीलाई मात्र आनन्द दिएन, ती बटुवाहरूलाई पनि आनन्द दियो। कसैले बाटोमा फुल रोपेको छ, त्यो फुलको सुवास छरिन्छ भने त्यसले ती बटुवालाई मात्र होइन, त्यो रोप्नेलाई मात्र होइन, ती बटुवाहरूलाई पनि त्यसले सुगन्ध दिने गर्दछ। त्यसकारण एउटा सफल मानिसको जीवन कथाले केवल उसको परिवार र उसको लागि मात्र नभएर पुरा समाजको लागि त्यसले सङ्गीतको, मधुर सङ्गीतको काम गरिरहेको हुन्छ। तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईँले जीवनमा वीणाको धुन जसरी जीवनलाई पनि राम्रोसँगले बजाउनुपर्छ, जीवनमा राम्रोसँगले जिउने कला जान्नुपर्दछ र जीवन राम्रोसँग जिउनको लागि तपाईँले भाग्यमा विश्वास गर्नुहुन्न। यो भाग्य भन्ने एउटा भ्रामक शब्द छ। यसको फेर समाएर हिँडेका मानिसहरूको दुर्गति संसारमा धेरै भएको हामीले सुनेका छौँ। जो मानिस भाग्यको फेर समाएर हिँड्ने गर्छ, कर्ममा विश्वास गर्दैन, ऊ अन्ततः ऊ असफलतामा गएर टुङ्गिन्छ र ऊ असफल नै हुन्छ। एउटा मानिस जङ्गलमा बाघको शिकार गर्न गयो। ऊ बन्दुक र गोलीगट्ठा बोकेर गएको थियो। उसले सुनेको थियो यो जङ्गलमा बाघ पाइन्छ, त्यसैले ऊ शिकार गर्न गएको थियो। उसले निकै पर्खियो, बाघ आएन। निकै लामो समयसम्म पर्खिँदा पनि बाघ नआएपछि उसले सोच्यो, मानिसहरूले त भनेका थिए त्यो जङ्गलमा बाघ पाइँदैन भनेर, उसलाई पनि शङ्का त लागेको थियो, तर फेरि पनि उसले विश्वास गरेको थिएन। ऊ अझै पर्खिने विचार गर्यो र ऊ अझै पर्खियो, तर पनि बाघ आएन। उसलाई अति नै रिस उठ्यो, ऊ उत्तेजित भयो र उसले आफ्नो बन्दुक ढुङ्गामा हानेर फुटायो। जसै त्यो सिकारीले बन्दुक फुटायो, केही मिटर पर एउटा बाघ देखा पर्यो। ऊ छक्क पर्यो, ऊ डरायो र उसले भगवानको प्रार्थना गर्न थाल्यो, हे ईश्वर, मलाई यो बाघबाट बचाउनुहोस्। र ऊ छक्क पर्यो, त्यो दौडेर आइरहेको बाघ पनि टक्क रोकियो।
ऊ त्यो बेला झन छक्क पर्यो जब त्यो बाघ पनि प्रार्थना गर्न थाल्यो। बाघले पनि हात जोडेर प्रार्थना गर्यो, हे भगवान, हे ईश्वर, म धेरै दिनदेखि भोको थिएँ, मेरा डमरूहरू पनि भोका थिए, आज मलाई राम्रो खाना मिल्यो। जो मानिस आफ्नो कर्ममा नलागेर उत्तेजित भएर क्षणिक उत्तेजनामा आएर केही काम गर्छ भने उसले यसरी नै असफलता भोग्छ र ऊ भाग्यवादी भएर जान्छ। असफल मानिसहरूले बढीभन्दा बढी असफल मानिसहरू भाग्यवादी हुन्छन्। उनीहरू भाग्यको फेर समाउने गर्छन्, किनभने उनीहरूले मूर्खतापूर्ण काम गरेका हुन्छन्, उनीहरू उत्तेजित भएका हुन्छन्, उनीहरूले जीवनलाई सङ्गतिपूर्ण तरिकाले चलाइरहेका हुँदैनन्। त्यसैले उनीहरूको यो समस्या आएको हुन्छ। हरेक काम जसरी सही र गलत दुवै तरिकाले गर्न सकिन्छ, त्यसरी जीवन पनि सही र गलत दुवै तरिकाले बाँच्न सकिन्छ। जीवन सङ्गतिपूर्ण तरिकाले बाँच्न चाहनुहुन्छ भने तपाईँले आफ्नो दीप आफै हुनुपर्छ, तपाईँले आफ्नो लागि आफै गर्नुपर्छ। तपाईँले आफ्नो लागि कुनै काम गर्दाखेरि त्यो संसारको लागि हुने गर्दछ। जस्तो एउटा कोही उद्योगपतिले उद्योग खोल्छ भने उसले आफ्नो लागि खोलेको हुन्छ, तर उसले त्यो उद्योग सफल पारिसक्दाखेरि हजारौँ मानिसहरूले रोजगार पाएका हुन्छन् र देशको सेवा पनि भइरहेको हुन्छ, किनभने उसले कर तिरिरहेको हुन्छ। हरेक मानिस आफ्नो लागि हिँडिरहेको हुन्छ। तपाईँ आफ्नो लागि हिँडिरहनु भएको छ, तपाईँको छिमेकी आफ्नो लागि हिँडिरहेको छ र त्यो छिमेकीको साथी र अरू नातेदारहरू पनि आफ्नो लागि हिँडेका छन्। तर आफ्नो लागि हिँड्दाखेरि संसारको लागि पनि भइरहेको हुन्छ। आफ्नो लागि हिँड्नु भनेको स्वार्थ हो भन्ने ठान्नु हुँदैन। हामीले आफ्नो लागि हिँड्दा संसारको लागि भइरहेको हुन्छ। त्यसकारण आफ्नो लागि हिँडौँ, आफ्नो लागि केही गरौँ र त्यो गर्दा गर्दै संसारको भइरहेको हुन्छ। तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले केही गर्ने जोस जाँगर तपाईँमा आफूमा बनाउनुपर्छ र तपाईँले कर्ममा विश्वास गरेको हुनुपर्छ। जसले कर्ममा विश्वास गर्छ, जसले आफूलाई मद्दत गर्छ, त्यसलाई म पनि मद्दत गर्छु, त्यसलाई संसारले मद्दत गर्छ। गीताले पनि यसै भनेको छ। त्यसकारण गीताको यो उपदेशलाई ध्यान दिनु युक्तिसङ्गत होला भन्ने मलाई लाग्छ। नमस्कार, प्रगति पथमा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। आज हामीसँग हुनुहुन्छ जीवनको बेडा सुमधुर बजाइरहनु भएको एउटा सफल व्यक्तित्व डाक्टर भोला रिजाल। उहाँसँग धेरै परिचयहरू छन्। उहाँको पहिलो परिचय त उहाँ डाक्टर हुनुहुन्छ, यो नै हो। त्यसपछि उहाँ राम्रो गीतकार हुनुहुन्छ र उहाँ सिनेमाको निर्माता पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार डाक्टर साहब।
नमस्ते, सन्चै छु।
अनि के छ हजुर खबर? अहिले केमा व्यस्त हुनुहुन्छ?
आफ्नै चिकित्सा सेवा, साहित्य सङ्गीत सिर्जना अनि र यसपालि चाहिँ मैले धेरै वर्षदेखि थाँतिरहेको एउटा मेरो गीत थियो, सायद यहाँहरूले सुन्नुभएको होला। झन्डै 42 वर्ष अगाडि मैले रेकर्ड गरेको, नाति दाईले आफै पियानोमा बसेर, भोगे प्रताप शाहजी डाइरेक्टर हुनुहुन्थ्यो, मेरो पौवा पार्टीलाई, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई भनिदेऊ फर्कँदैछु गाउँमा। त्यो गीत चाहिँ धेरैजनाले त्यसलाई छायाङ्कन गर्ने कोसिस गर्नुभयो, निर्देशन गर्ने कोसिस गर्नुभयो, तर अधुरै रहेको थियो। किनभने त्यो गीतको परिकल्पना चाहिँ मैले जोगबनीबाट विराटनगर जाँदाखेरि गाडी नभेटेर त्यो एक्का टाँगामा बसेर म जाँदाखेरि मैले लेखेको थिएँ। त्यो 27-28 सालमा लेखेको गीत 29 सालमा त्यो रेकर्ड भएको थियो। पहिलो त म एउटा महिलाहरूको चिकित्सक एउटा, अब त्यसपछि मेरो सानैदेखिको जुन सोख लेख्ने, सङ्गीत दिने, गाउने, जस्तो मेरो पौवा पार्टीमै सङ्गीत पनि मैले नै दिएँ, स्वर पनि मेरै छ र त्यसपछि लेख्ने पनि मेरै, शब्दहरू पनि मेरै छन्।
मान्छे अरू अरू प्रतिभाहरू पनि आयो,
त्यसकारण मैले धेरै गीतहरूमा आफ्नो सङ्गीतमा अहिले भर्खर एकदम पपुलर भएको छ यो भजनमा पनि, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, त्यो गीत पनि मेरै शब्द मेरै सङ्गीत हैन। अनि त्यसरी एउटा मैले पनि धेरै गीतहरू गाएँ, जस्तो मेरो पौवा पार्टीलाई मैले आफैले गाएको आफ्नै स्वरमा, के कहिले देखेका छौ आफै गाएँ, जिन्दगीको यात्रा हैन, मैले आफै गाएका गीतहरू पनि धेरै छन्।
गीत आफैले गाउनु पनि भएको, आफैले गाउनु। यो जिन्दगीको यो हिसाब किताब कतिको राख्नुहुन्छ? जस्तो कि तपाईँले कति गीत लेख्नुभयो होला, कति सिनेमा बनाउनु भयो, कति अपरेसन गर्ने, यो याद हुन्छ तपाईँलाई? हुँदैन।
थाहा हुँदैन। तर एउटा अचम्मको कुरा के हो भने 5 वर्ष जस्तो अगाडि हाम्रो ब्रिलियन्ट कलेजका प्रिन्सिपल दुर्गा नेपालजी, उहाँले चाहिँ कुन मेरो केबाट प्रभावित भएर हो, डाक्टर साहब तपाईँका गीतहरू त्यसै अल्मलिएका रहेछन्, मैले थाहा पाएँ, म त्यसलाई व्यवस्थित गरिदिन्छु, एउटा किताब पनि निकालौँ भनेर उहाँले मलाई सजेस्ट गर्नुभयो। हुन्छ नि त सर, ल गरौँ भनेर भनेको उहाँलाई झन्डै 2 वर्ष लाग्यो। उहाँले 2500 गीतहरू मैले कोर्दै कति लेखेँ, कति आधा, कति चौथाइ एउटा सानो कागजमा डायरीमा लेखेका गीतहरू पनि उहाँले बटुलेर एउटा फाइल बनाइदिनु भयो। त्यसपछि मलाई थाहा भयो कि झन्डै 2500 गीतहरू।
वाह, धेरै गीत लेखिसक्नु, झन् रविन्द्रनाथ टैगोरका जति लेखिसक्नु भएछ। सङ्घर्षका क्षणहरू अहिले सम्झँदा अहिले अब यो अहिले त सफल मानिस हुनुहुन्छ तपाईँ, यो देशमा सफल मानिसको नाम लिँदा तपाईँको नाम निकै माथिको लिस्टमै आउँछ। ती सङ्घर्षका क्षणहरू एकचोटि सम्झनु पर्दाखेरि त्यसलाई कसरी सम्झनुहुन्छ अहिले यो सफलताको उच्चतम शिखरबाट त्यो क्षण हेर्दा?
प्रसाईजी, म एउटा कुरा के भन्न चाहन्छु भने नि, एउटा मान्छे सफल हुन सक्छ आफूले गरेको कामको प्रतिफलबाट पनि, तर मेरो उद्देश्य सफल भन्दा पनि असल मान्छे हुन पाएँ भनेदेखि सायद मेरो जीवन सार्थक हुन्छ।
असल मान्छे पनि हुनुहुन्छ तपाईँ।
र मेरो जीवन मेरो मात्रै भन्दिनँ म, जसले राष्ट्रको लागि आफ्नो लागि नसोचेर संस्थाको लागि, संस्था भनेको राष्ट्र हैन को लागि सोच्छ, त्यो मान्छेको जीवन सधैँ सङ्घर्षमै बितिरहेकै हुन्छ हैन। र जीवन नै एउटा सङ्घर्ष हैन।
सङ्घर्ष त हो नि, हो।
भोलि फेरि कहाँ म पुगौँला, तिम्रो माझमा हुला नहुला, मिरमिरेमा मलाई तिमी खोज्नु, लालीभित्र सधैँ मुस्कुराउला, फेरि अर्को जुनी मैले पाए, फर्किएर तिमी माझ आउला, जिन्दगीको यो यात्रा अनौठो, कोही आउने कोही जाने न हो। त्यसकारण जीवन यसरी बित्छ।
वाह,
यदि सङ्घर्ष भएन, जीवनमा उतार चढाव आएन, जिन्दगीमा दुःख भएन भने सुखको अनुभूति पनि हुँदैन, प्रगति पनि गर्न सकिँदैन।
मान्छेले प्रगति नै गर्न सक्छ, प्रगति पनि गर्न सक्छ।
प्रगति फेरि यदि एउटा मान्छेले आफ्नो लागि प्रगति गरेको छ, उसले आफ्नो लागि मात्रै सोचेको छ भने त्यसको आधा हिस्सा राष्ट्रको लागि जान्छ। तर मैले
मेरो त मान्यता के छ भने आफ्नो लागि गर्दाखेरि त्यो अरूको लागि पनि भइहाल्छ।
एक्ज्याक्टली
जस्तो तपाईँले हस्पिटल निर्माण गर्नुभयो, टेस्ट ट्युब बेबीको परिकल्पना गर्नुभयो, अब त्यो हामीले जुनसुकै उद्देश्यले गरेका हौँ, तर आम मानिसलाई त त्यसले लाभ गरेकै छ होइन।
लाभ गरेकै हुन्छ। त्यही हो,
जस्तो जीवनमा गीतको चाहिँ कतिको महत्त्व हुने रहेछ?
धेरै ठुलो महत्त्व छ। धेरैजनाले मलाई सोध्नुहुन्छ यो चिकित्सा सेवा र साहित्य सङ्गीत यी दुईटा त एकअर्काका सौताहरू हुन्, यसलाई तपाईँले कसरी पर्यायवाची बनाएर लिएर जानुभएको छ भन्ने पनि यी प्रश्नहरू गर्नुहुन्छ।
हो,
तर मेरो मूल्य मान्यता के हो भनेदेखि जीवन जस्तो अघि भन्यौँ एउटा सङ्घर्ष, यदि सङ्घर्ष नभएको जीवन हो भनेदेखि त्यो मरेतुल्य हुन्छ, त्यसले केही गर्न पनि सक्दैन। सानो इक्जाम्पल, 46 सालको आन्दोलनमा शिक्षण अस्पतालमा मै डाइरेक्टर थिएँ। त्यो बेलाका क्षणहरू सम्झिँदा र अहिले 62-63 को आन्दोलनमा आएर हामीले फेरि जुन सङ्घर्ष गऱ्यौँ होइन, यी सम्झिँदाखेरि त्यसबाट उत्पन्न भएका जति पनि कुराहरू छन्, जिन्दगीको अर्को पाटोका साहित्य सङ्गीतका कुराहरू छन्, जस्तो फुलको माला सजिएको फोटो मात्र झुल्छ, जो मरे नि नेपालीकै सिउँदो खाली हुन्छ, नेपालीकै छोरो मर्छ जसले मारे पनि, जित हुन्न नेपालीको जसले हारे पनि। यो जुन हाम्रो माओवादी आन्दोलनको पराकाष्ठको बेलामा मैले सगरमाथा रोइरहेछ जुन एल्बम निकालेर सबै पक्षलाई संयम धारण गर्नुपर्छ। सङ्घर्ष भन्ने कुरा जीवनमा सधैँ हुन्छ, राम्रो प्राप्तिको लागि पनि सङ्घर्ष हुन्छ, नराम्रोको लागि पनि सङ्घर्ष हुन्छ। तर हामीले संयम धारण गरेर कसलाई मार्ने, कसलाई बचाउने, के को लागि मार्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ,
जस्तो कि राम्रोको लागि पनि त्यति नै सङ्घर्ष गर्नु पर्यो, दुःख गर्नु परिहाल्छ।
एकदमै गर्नुपर्छ।
नराम्रोको लागि नराम्रो काम गर्न पनि त्यति नै दुःख गर्नुपर्छ भने त्यति नै गर्नुपर्छ, अझ बढी नै गर्नु पर्ला, तनाव पनि हुन्छ भने राम्रै किन नगर्ने, होइन?
सङ्घर्षले त्यति नै हो सङ्घर्षले एकदम नराम्रो कुरा पनि निम्त्याउँछ होइन। अब साँच्चै भन्नुपर्दा भनौँ न, अहिले देशकै थोरै म राजनीतिज्ञ होइन, तर त्यसबाट कोही अछुतो त हुन सक्दैन। अहिले देशको जुन परिस्थिति छ, देश एउटा ठुलो सङ्घारमा उभिएको छ। हामीले जनता समक्ष संविधानको बाचा गरेर आएका दलहरू संसदमा हुनुहुन्छ, सदन अहिले अवरुद्ध हुन्छ हैन, त्यसको कसैलाई पनि केही पीर हुँदैन अब। किनभनेदेखि त्यो सङ्घर्ष जुन दिमागमा जसको आउँछ त्यसले त्यसको रिपर्कसन के हुन्छ त्यो थाहा हुँदैन। साहित्यकै कुरामा पनि सङ्घर्षको लिनुभयो भने रविन्द्रनाथ ट्यागोर जो सधैँ शान्तिका गीतहरू लेखेर बस्नुभयो, त्यति बेलैका नजरुल र इकबालका गीतहरू हेर्नुभयो भने उनीहरूको जीवन सधैँ सङ्घर्षमा र उनीहरूका गीतहरू पनि जिस खेत से दयका को मैं सर न हो रोजी, उस खेत के हर खोसे गन्दुम को जला दो, यस्ता यस्ता क्रान्तिकारी गीतहरू आएका जुन होइन।
तिनीहरूमा पनि सुन्दरता हुन्छ,
त्यही त, त्यसकारण एउटा सङ्घर्षपछि आउने एउटा एकदम चट्याङ पछि को उज्यालो होइन, यस्ता यस्ता कुराहरू जुन हुन्छन् त्यसले जीवनमा राम्रो कुरा पनि ल्याउँछ। तर म चाहन्छु सङ्घर्ष सधैँ उन्नतिको लागि होस्, सङ्घर्ष सधैँ प्रगतिको लागि होस् र मेरो लागि होइन अरूको लागि होस्, समाज र देशको लागि नै हुनुपर्छ।
समाज र देशको लागि होस्, संसारको लागि होस्, होइन। अब तपाईँले सिनेमा चाहिँ बनाउन छोड्नुभयो होइन?
मैले झन्डै 9वटा सिनेमा बनाएँ, एकदम सफल राम्रो साथी बनाएँ, एक नम्बरको पाखे बनाएँ र सबभन्दा यसमा मैले भन्नै पर्ने चाहिँ गौँथली बनाएँ।
बनाउनु भयो, धेरै सिनेमा बनाउनु, राम्रो राम्रो सिनेमा पनि बनाउनु भएको छ। हो,
गौँथली यो हाम्रो सब कन्टिनेन्टकै एउटा राम्रो सिनेमामा गनियो, धेरैजनाले हेर्नुभयो, मन पराउनु भयो, तर मैले सबैतिर देखाउन पनि पाएको छैन। र अब कुन प्राविधिबाट लिएर जाने भनेर मैले फेरि यसलाई डिजिटलाइजेसन भन्छ त्यसलाई मैले त्यो गर्दैछु र म जान्छु। र यसरी अहिले मैले चाहिँ जब मैले टेस्ट ट्युब बेबीको कार्यक्रम नेपालमा जसरी भए पनि ल्याउनुपर्छ, यो भएन भनेदेखि अब एउटा चिकित्सकले चिकित्सा आफ्नो जुन प्राविधि हो त्यो दिँदै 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 जाँदाखेरि एउटा ठाउँमा गएर अड्किएपछि अब तपाईँ भारत जानुहोस्, यहाँ जानुहोस्, उहाँ जानुहोस् भनेर भन्नुपर्ने अवस्था नआओस् भनेर यही होस्।
यही सबै कुरा होस्। अब अलिकति हामी तपाईँको यही पेसा, डाक्टर पेसासँग सम्बन्धित एकछिन यसैमा केन्द्रित रहौँ, होइन। जस्तो तपाईँले टेस्ट ट्युब बेबीको परिकल्पना गर्नुभयो, यो भित्र्याउनु भयो र धेरै निसन्तान मानिसहरूले त्यो सन्तानको लाभ उठाउनु भयो, होइन।
अहिले झन्डै झन्डै हाम्रा 450 बच्चाहरू जन्मिसके।
हजुर, यो टेस्ट ट्युब बेबी के हो भनेर सबै नेपाली जनताले बुझेको अवस्था छ, के छ यो?
एउटा एकपल्ट जिरे खोर्सानी भन्ने जुन कार्यक्रम छ नि, त्यसका पात्रहरू आएर मलाई सुरुमै सोध्नु भएको थियो, डाक्टर साहब तपाईँहरूले जुन टेस्ट ट्युबबाट बच्चा जन्माउनुहुन्छ अनि बच्चा जन्मिसकेपछि त्यो टेस्ट ट्युब चाहिँ आमालाई नै दिनुहुन्छ कि त्यो चाहिँ तपाईँहरू राख्नुहुन्छ?
हो।
एकदम राम्रो प्रश्न गर्नुभयो र मलाई अलिकति बुझाउने त्यसमा मैले ऊ पनि पाएको थिएँ अवसर। त्यो के हो भनेदेखि वास्तवमा टेस्ट ट्युबको त्यसमा उपयोग भनेको त मुस्किलले 1.5 मिनटको लागि मात्रै हुन्छ, नभए हुँदैन। जब हामीहरू यस अब टेस्ट ट्युब बेबी भनेको के हो भने इङ्ग्लिसमा चाहिँ इन भिट्रो फर्टिलाइजेसन, आमाकै महिला र पुरुषको सहवासबाट आमाकै गर्भमा जुन फर्टिलाइजेसन अथवा सेचन हुन्छ त्यसलाई चाहिँ हामीहरू इन भिट्रो भन्छौँ, इन भिभो भन्छौँ, भित्रै हुने। अनि भिट्रो भनेको चाहिँ बाहिर हुने। अब हामी के गर्छौँ, जब ट्युब खराब हुन्छन् अथवा कुनै कारणले जब बच्चा गर्भमा आउँदैन, त्यसलाई चाहिँ हामीहरूले आमाको भ्रूणबाट ओभम निकाल्छौँ र बाबुको स्पर्म लिन्छौँ र त्यसलाई चाहिँ एउटा पेट्री डिसमा हामीहरू उ गर्छौँ। जब हामीहरू महिलाको ओभम जब पिकअप गर्छौँ नि, त्यतिखेर त्यो ओभमलाई चाहिँ मुस्किलले 1 मिनट हामीहरू एउटा टेस्ट ट्युबमा राख्छौँ त्यो हेर्नको लागि, होइन।
हजुर हजुर,
अब मान्छेहरूले बुझ्दाखेरि सजिलो भाषामा टेस्ट ट्युब भन्ने भयो। अनि त्यो दुईटालाई चाहिँ जब हामीहरू इन्क्युबेटरमा लगेर हामीहरू 36 घन्टाको लागि सेचन आफै होस् भनेर छोड्छौँ, अनि भइसकेपछि जब उनीहरू मिल्छन्, मिलेको जुन भ्रूण हो त्यसलाई चाहिँ हामीहरू फेरि महिलाको गर्भाशयमा हामीहरू 36 घन्टापछि हाल्छौँ, होइन।
पुनः
यो चाहिँ एउटा टेस्ट ट्युब बेबी। कतिले यसलाई कृत्रिम गर्भाधान भन्नुहुन्छ, यो होइन, बाहिरै सबै हुने हो कि भन्ने त्यो पनि होइन, होइन।
बाहिरै सबै हुने हो कि भन्ने पनि भ्रम गर्छ।
यो यसमा कृत्रिमको आवश्यकता पनि पर्न सक्छ, तर प्योरली बाबुको स्पर्म लिएर
यो बाहिरै हुने त सम्भावना छैन होला, होइन? अहिले जस्तो मैले एउटा सिनेमामा चाहिँ कुन सिनेमा नाम त बिर्सेँ मैले, त्यसमा फिक्सनमा चाहिँ के हेरेको थिएँ भने महिलाले बाहिर ढाडमै त्यो जुन बच्चा राखेको त्यो बोकेर हिँड्ने, 9 महिनासम्म त्यसै बोकेर हिँड्ने र पछि जन्माउने।
फिक्सन जहाँ पनि
पछि विज्ञानले यो पनि ल्याउला नि है।
होइन ल्याउला त्यो पनि, किन भनेदेखि हामीले त पाठेघरभित्र नभएर पाठेघर बाहिर पनि बच्चा त जन्मिसकेका छन् नि होइन।
हो हो।
त्यसकारण यो सब के हो भने जुन ठाउँमा एउटा वातावरण यो भ्रूणलाई अल्झिनको लागि मिल्छ, त्यहाँ डेभलप गर्नको लागि जहाँ मिल्छ त्यो ठाउँमा त्यसले विकास गर्छ होइन। त्यसकारण अलि धेरै फिक्सनहरू आएका छन्। अब भोलि हामीले होइन महँगो र सस्तोको भन्दा पनि
तर त्यो धेरै महँगो पर्ने होला होइन। जस्तो यही पनि, जस्तो डाक्टर भोला रिजालले ल्याएको यही भित्र्याएको यही प्रविधि पनि अहिले निम्न आय स्तर भएका मानिसहरूलाई त आँखा आकाशको फल आँखा तरी मर जस्तो भइरहेछ नि त यो।
एक्ज्याक्टली मलाई त साह्रै नै दुःख लाग्छ कहिलेकाहीँ। त्यही पनि हामीहरूले चाहिँ के गरेका छौँ भनेदेखि नहुनेहरूलाई पनि जसरी हुन्छ थोरै डिस्काउन्टहरू गरेर होइन, हाम्रा जस्तो औषधिहरूमा हामीले कम्प्रोमाइज गर्दैनौँ होइन। त्यसले गर्दाखेरि यो प्राविधि महँगो जस्तो लाग्छ। यही प्राविधि यसरी नै भारतवर्षको कुनै राम्रो सेन्टरमा गर्दाखेरि 5 लाख रुपियाँ भारू पर्छ। यही प्राविधि हाम्रो नेपालमा ओम हस्पिटलमा गर्दाखेरि 2.75 लाख रुपियाँ जस्तो पर्छ।
भनेपछि हाम्रोमा अझ सस्तो भयो।
त्यो चाहिँ औषधि लिएर हो त्यो होइन। यदि औषधिको पार्ट मात्रै हटाइदिने हो भनेदेखि त जम्मा 1.5 लाख रुपियाँ जस्तो, 1.25 लाख रुपियाँ जस्तो मात्रै पर्छ। त्यसकारण हामीले सकेसम्म अहिले त अब धेरै ठाउँमा आइसक्यो नि, जस्तो प्रसुति गृहमा पनि आयो, टिचिङ हस्पिटलले पनि अब म त्यहीँ हुँदैखेरि सुरु गर्ने भनेको अब आएर सुरु गर्ने भन्दैछ।
यो अरू हस्पिटलमै राखिसकेको अवस्था छ कि छैन?
विराटनगरमा पनि सुरु गर्यो, अनि ग्लोबलमा पनि छ, इन्फर्टिलिटी सेन्टर उमा श्रीवास्तवको त्यहाँ पनि छ अहिले। अब धेरैजना बिस्तारो बिस्तारो त यो त एउटा प्राविधि हो।
आइरहेको अवस्था। जस्तो एउटा रोटी पकाउनु पर्यो भने पनि हामीले तालिम लिनुपर्छ क्या, सिक्नुपर्छ, नसिकिकन जानिँदैन।
हो त
तर यो हाम्रो देशमा चाहिँ बच्चा जन्माउने कुरा, बच्चा जन्माउन बाबुआमाले कुनै तालिमै लिएको हुँदैन, यसै जन्माइरहेको हुन्छन्, यसै हुर्किया जस्तो।
हजुर
यो अलिकति यसलाई व्यवस्थित गर्नु, अलि शिक्षित गराउनु पर्दैन थियो र बच्चा हुर्काउनलाई?
हो, होइन यसमा एकदमै जरुरी छ, एकदमै जरुरी छ। हामीले सुनेका थियौँ हाम्रा आमैहरू, बुढी आमैहरू होइन, घाँस काट्न जानुभयो, घाँस काट्न जाँदाखेरि डोकोमा चाहिँ घाँसको बदलामा त्यही घाँसको भारीमा बच्चा लिएर आउनुभयो अरे भन्ने पनि हामीहरूले सुनेको हो, नसुनेको होइन।
ओहो,
अब त्यो स्थितिबाट अहिले सरकारले जुन सुत्केरी गराउनको लागि जे प्रोत्साहन गरेको छ, अलिकति भए पनि हाम्रा मिडवाइफरीहरूलाई तालिम दिएर गर्नुपर्छ भनेको छ। अब यो एउटा त अर्को चाहिँ के हो भनेदेखि अलिकति ईश्वरकै वरदान जस्तो पनि यो पुरुष र महिलाको समागमबाट जुन फर्टिलाइजेसन हुन्छ, त्यसपछि गर्भमै हुर्किँदै हुर्किँदै गएपछि होइन त्यो फेरि जन्मिने क्रममा पनि आफै जन्मिन्छ भन्ने जुन एउटा पहिलेदेखिको किंवदन्ती छ, एकदमै चाहिन्छ,
जन्मेपछि पनि त्यसलाई अलिकता बच्चा हुर्काउने तरिका पनि जान्ने हो भने पछि ती त हाम्रा फ्युचर हुन्, तिनीहरूलाई राम्रोसँग हुर्काइयो भने त राम्रो नै हुन्छ।
एकदमै राम्रोसँग जन्मिएन भनेदेखि
अब अर्को एउटा मैले अब जस्तो गाउँको कुरा आइरहेकोले जस्तो नेपालको स्वास्थ्य स्थिति, स्वास्थ्य शिक्षाको स्थिति अहिले कस्तो छ? जस्तो गाउँ गाउँसम्म विशेषज्ञ सेवा होइन, स्वास्थ्य सेवा पुगिरहेको अवस्था छैन, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी गाउँसम्म यो सेवा पुर्याउने सकियो?
छैन होइन। अहिले हो एकदम यो सबैको जनचासोको विषय हो र सरकारको अहिले ध्यान गाउँ गाउँमा होइन विशेषज्ञ सेवा पुर्याउन सके त अझ राम्रो, होइन भने पनि कमसेकम पनि चिकित्सकहरूको सेवा मात्रै त्यहाँ पुर्याइदिएको खण्डमा अति राम्रो हुन्थ्यो। तर त्यो चाहिँ अझै पनि त्यति सुचारू रूपले चल्न सकेको छैन होइन।
अब अझै पनि घाँसको भारीमै बच्चा लिएर आउने अवस्था छ भनेपछि अब कहिले पुग्ला होइन?
अस्ति भर्खर हामीले पढ्दैछौँ कि यो औषधिको मिसयुजबाट कसरी दार्चुला र बाजुरामा के के भयो भन्ने कुराहरू, बच्चा पाउन नसकेर मृत्युवरण गरेका कुराहरू, हाम्रो माधव नेपालजी जाँदाखेरि त्यही हेलिकप्टरमा बच्चा पाउन नसक्नेलाई लिएर आउनुभयो भन्ने कुरा।
हो,
मेरो भनाइ के हो भनेदेखि हामीहरूले कुन कुरामा फोकस गर्ने होइन। अहिले सरकारको दिमागमा यो पानी, बत्ती, बिजुली भन्दा बाहेक अरू केही पनि गए जस्तो लाग्दैन क्या होइन।
तर स्वास्थ्य महत्त्वपूर्ण कुरा हो।
यति यति ठुलो महत्त्वपूर्ण स्वास्थ्यको कुरालाई सधैँ नेग्लेक्ट भएको छ। हाम्रा जिल्ला अस्पतालहरू जुन किसिमले एकदम अपहेलित भएका छन् होइन। अहिले पनि जाउँ अञ्चल हस्पिटल राजविराज जाउँ होइन, मेची अञ्चल जाउँ, जनकपुर जाउँ, जलेश्वर जाउँ, जहाँ गएर हेरे पनि नि दयनीय अवस्था छ, दुःख लाग्छ। त्यसकारण त्यो दिन कहिले आउँछ त हामीहरूले स्वास्थ्यलाई। अब अर्को कुरो, हामीहरू विशेषज्ञ सेवाका कुराहरूमा अहिले निजी अस्पतालहरू धेरै नै अगाडि बढेका छन् र सरकारलाई सहयोग गर्नको लागि निजी अस्पतालहरूले एउटा कमिटमेन्ट पनि गरेका छन्। जुन जुन अस्पतालमा गएर सेवा दिनुपर्छ हामी दिन्छौँ। तर अझ उल्टो के भइरहेछ भनेदेखि भएका जति उत्पादन हुनुपर्ने विशेषज्ञहरू छ त्यसमा पनि अहिले कटौती थाहा छैन किन हो, हैन। त्यसले गर्दाखेरि अझ यो राष्ट्रकै एउटा चिन्ताको विषय हो। यसलाई हामीहरूले त्यो चाहिँ निजी अस्पतालहरूलाई कन्ट्रोल गर्न खोजेको थियो, त्यसमा अलिकति थोरै अहिले पोजिटिभ थिङ्किङ आएको छ, होइन।
अस्पताल निर्देशिका ल्याएर कन्ट्रोल गर्न पनि खोजिरहेको जस्तो अवस्था पनि छ, आएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ डाक्टर भोला रिजालज्यू। अन्त्यमा म एउटा प्रश्न, ती डाक्टर बन्छु भनेर पढिरहेका र बन्छु भन्ने सोचिरहेका, एक दिन म डाक्टर बन्छु भनेर सोचिरहेका ती युवाहरूको लागि तपाईँलाई केही सुझाव छन्? अन्त्यमा उनीहरूको लागि केही सुझाव सल्लाह?
सायद मैले केही बोलिनँ अथवा मैले केही भने भनेदेखि के भन्यो यसले, बोल्यो भने के बोल्यो भनेर ठुला ठुला कानहरू पारिराख्नुहुन्छ। हाम्रा एकजना एकदम वरिष्ठ कार्यक्रम सञ्चालक विजय पाण्डेजी, होइन, उहाँ चाहिँ एकदम अनकन्तार ठाउँमा गएर सोद्धाखेरि आइएससीका बच्चाहरूलाई सोद्धाखेरि तपाईँ के हुने भनेर भन्दा कसैले पनि म डाक्टर हुने यो हुने भनेनन् अरे, म भोला रिजाल हुने भन्यो अरे। अनि उहाँले मलाई फोन गर्नुभयो, डाक्टर साहब म त्यहाँ गएको थिएँ यस्तो। अब कुरो के भनेदेखि नि भोला रिजाल हुन त ठिक छ, हुनुपर्छ, तर पहिले त हाम्रो उद्देश्य के हो भनेदेखि पहिले एउटा आफ्नो जुन पढाइ हो, पढाइमा हामीहरूले कुन विषय लिने, कसरी लाग्ने, म सेवा भावले लाग्ने हो कि म पैसा कमाउन मात्रै लाग्ने हो कि अथवा म चाहिँ घरमा बसेर आराम गर्छु तर पढ्न चाहिँ डाक्टरी पढ्छु भनेर लाग्ने हो कि होइन, यो कुरो चाहिँ हामीहरू एकदम क्लियर हुनुपर्छ। यदि चिकित्सकै बन्ने हो भनेदेखि मेरो आफ्नो भनाइ के हो, सेवाको भाव पनि होइन, सेवाको भाव नै हुनुपर्छ।
सेवाको भाव पनि हुन जरुरी भयो, मुख्य चाहिँ त्यही
म कर्ममा विश्वास गर्छु र कर्म नै मेरो विश्वास हो भनेर जो मान्छे अगाडि बढ्न सक्छ र दिन रात, अहिले पनि म राति, हिजो राति पनि म 1 बजे गएर अपरेसन गरेको, हिजै रातिको कुरा।
सेवा
त्यसकारण जसले चाहिँ सुखमय जीवन बिताउन खोज्छ त्यसले चिकित्सक हुन ठिक हुँदैन। त्यसकारण गाउँघरमा गएर सेवा गर्नको लागि, सहरमै बसेर पनि दिनरात सेवा दिनको लागि जो तयार हुनुहुन्छ र अहिलेदेखि नै यदि उहाँहरू तयार हुनुहुन्छ भनेदेखि मेरो अनुरोध के हो भनेदेखि थोरै साहित्य सङ्गीतको पनि तपाईँहरू उ गर्नुहोस्, अहिलेदेखि नै थोरै अध्ययन गर्नुहोस्। त्यसबाट तपाईँहरूलाई कसको दुःख कस्तो हुन्छ र कोसँग कसरी पेस आउने, कसरी बोल्ने, आधा यो हाम्रो चिकित्सा सेवामा जति पनि दुःख छ नि, रोग छ नि, आधा रोग त तपाईँको बोलीले, तपाईँको वचनले, तपाईँको व्यवहारले निको पार्न सक्नुहुन्छ। त्यसकारण यदि चाहिँ त्यो बोली भएन, त्यो टर्रो भयो भनेदेखि हो तपाईँले एउटा रोग त निको पार्नुहुन्छ, तर त्यो बिचरालाई अर्को रोग दिनुहुन्छ क्या। त्यसकारण यी सब कुराहरू हामीहरूले पहिले नै
भनेपछि हरेक डाक्टर बन्न चाहनेले अलिकति साहित्यिक, अलिकति भावनात्मक पनि हुनुपर्ने रहेछ तपाईँको विचारमा, दुःख बुझ्न सक्ने क्षमता हुनुपर्ने।
होइन, अरूको दुःख नबुझ्ने हो भनेदेखि नहुन जाति, अरू पनि त धेरै सेवाहरू छन् नि।
हवस् त डाक्टर साहब, यहाँको समय र वार्ताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू सामु राख्न दिनुभयो। म एबीसी टेलिभिजनलाई र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त नमस्कार। उहाँ हुनुहुन्थ्यो डाक्टर भोला रिजाल।